So hello everyone, so आज चाहिँ day 25, I think 26, I have no idea, but yeah. So आजको अब डे चाहिँ नभनौँ, इभिनिङ चाहिँ स्टार्ट गर्न गइरहेको छु। इभिनिङ वाकमा हिँड्न लागिरहेको छु। सो म चाहिँ यतापट्टिबाट नारायणटारतिर जान्छु अनि नारायणटारतिरबाट रिटर्न ब्याक होम हुन्छु। सो मेरो जर्नीमा साथ दिनु होला। ल अब एकचोटि बाटोमा है त भेटौँ। सो अहिले म यहाँबाट फलक अब यतापट्टिबाट चाहिँ म नारायणटारतिर निस्किँदैछु। अझ यता पहेँलो पुल निस्केर अनि फेरि म यो बाटो हुँदै जाँदैछु। ल हेरौँ है त बाटोको दृश्यहरू अवलोकन गर्दै कहाँसम्म पुग्छु भनेर। अब मेरो गन्तव्य त नारायणटारको पुलसम्म हो आजको लागि चाहिँ। म अहिले 2-3 दिनदेखि चाहिँ धेरै लङ डिस्टेन्सहरू चाहिँ कभर गरिरहेको छुइनँ। अब 1-2 दिन भनौँ न अलिकति लङ डिस्टेन्स कभर गर्छु होला। अनि त्यतिखेर चाहिँ अलिकति लामो भिडियो पनि आउँछ होला, नत्र भए चाहिँ अहिले चाहिँ अब त्यही बडीमा गएछ भने 5 मिनट 6 मिनटको मात्र भिडियो आउँछ होला अहिले चाहिँ। सो 1-2 दिनको लागि हो त्यो चाहिँ। जस्ट मेरो त्यो उसको वाकको चाहिँ त्यही 10,000 to 12,000 रेन्जमा बसिरहेको छ स्टेप्सको चाहिँ। अनि त्यो चाहिँ जस्ट कम्प्लिट गरिरहेको छु। सो अब त्यस्तो साह्रो नगरिकन अब बिस्तारै उयो के अरे रेन्ज बढाउँदैछु। अब अस्तिको सन्चो नभएको कारणले गर्दाखेरि पनि मैले उ गर्न पाइनँ नि त। अनि बडीलाई पनि अलिकति रेस्ट चाहियो जस्तो लागेको थियो, त्यही भएर अहिले 2-4 दिन चाहिँ यसो रेस्ट जस्तो पनि भयो। सो म चाहिँ अहिले हेर्दै गइरहेको छु नारायणटारतिर। अहिले त अलिकति बिचतिर पुग्न पुग्न लागेँ। अब यतापट्टि एउटा हेर्ने अझै लभ डाँडा खास गरी अब देख्न चाहिँ देखिँदैन, सब घरै घरले देखिन्छ। सो यतापट्टि चाहिँ चट्ट लगाएर मकै रेडी छ, मकै बारी गरेम गरेम जस्तो छ हौ। सो यो चाहिँ अहिले यता बुद्ध चोक जस्तो लागिरहेछ मलाई, हो कि बुद्ध चोक कि शिव चोक हो? शिव चोक त अगाडिपट्टि हुन चाहिँ, तर जस्तो यतातिर छु म। सो यताबाट देखिने दृश्य देख्न सकिन्छ। टक्क लगाएर शिव चोक आइपुगिसकेको छु। यतापट्टि चाहिँ हरे पुल छ। अब म यतापट्टिबाट रिटर्न हुन्छु हुन चाहिँ आज माथिसम्म पुगिनँ। ल देख्न सकिन्छ यताको दृश्य, पुरै क्राउडेड भइसक्यो यो एरिया पनि अहिले त। ल किन हिँडेको बाटो यो यतापट्टि चाहिँ टक्क लगाएर हिँड्यो भने चाहिँ ट्याक्क लगाएर एउटा सर्कल जस्तै भन्छ, अनि हिँड्नलाई पनि सजिलो भएको चाहिँ बागलुङको गोडेर चाहिँ सजिलो छ अहिले भनौँ न। अहिले चाहिँ टक्क लगाएर घाम पनि डुब्न लागिसकेको छ, अस्ताइसक्यो भने नि हुन्छ घाम पनि। यतिखेरको मनोरम दृश्य अब क्यामेरामा त कैद भएको छैन, तर पनि हेर्न चाहिँ सकिन्छ यतिसम्मको चाहिँ। यस रमाइलो क्षण छ, हिँड्नको रमाइलो छुट्टै छ बेलुकाखेरि पनि।